नमामि बुद्धं गुणसागरन्तं, नमामि धम्मं सुगतेन देसितं, नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2078 माघ 17 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको आजको फेसबुक लाइभ धर्म देशना लिएर म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध बिहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र फेसबुक लाइभ धर्म देशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूलाई सदाझैँ मैत्रीपूर्ण स्वागत टक्र्याउन चाहन्छु, मैत्री कामना व्यक्त गर्न चाहे। त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, सदा जस्तै आज पनि एउटा विषयवस्तु संगतीको परिणाम नामको विषयवस्तु राखेर एउटा छोटो प्रेरक प्रसङ्ग सहित तपाईहरूको लागि देशना लिएर उपस्थित भइसकेको छु। त उपासक उपासिकाहरू, जीवनको यात्राको क्रममा कहिले कहाँ पुगिन्छ, कहिले कहाँ पुगिन्छ त्यसको ठेगान छैन। त हामी कहिलेकाहीँ फोहोरमा कुल्टिनु पर्ने हुन्छ, कहिलेकाहीँ सफा ठाउँमा पनि पाउ पर्ने हुन्छ। फोहोरमा कुल्चिन थाल्यो भने त्यो फोहोरलाई लिएर हिँड्ने होइन, त्यो फोहोरलाई चाहिँ सफा गरेर जाने हो। अब सफाइ ठाउँमा हामीले कुल्चिन पुग्यो भने त त्यसको त अब केही फरकै परेन, होइन? त्यसको तात्पर्य के हो त भन्दाखेरि फोहोर विषयहरूलाई जति हामीले आफूसँग राखिरह्यो त्यति नै त्यो फोहोर विषयले हामीलाई हानि नोक्सानी गर्छ, रोग ल्याउन सक्छ, हामीलाई कुरूप बनाउन सक्छ, हामीलाई विभिन्न किसिमले हानि नोक्सानी गर्न सक्छ। त्यस्ता चाहिँ फोहोर, दुर्गन्ध, होइन, यस्ता चिजहरूले। त्यसैले उपासक उपासिकाहरू, हाम्रा पाइला सकेसम्म राम्रा उचित ठाउँमा नै होस् भन्ने प्रयत्न हामीले गर्नै पर्छ। एक नम्बरमा कथम कदाचित हामीले शुद्ध सफा ठाउँमा पाइला टेक्न नसकेर कहिलेकाहीँ बाटो हिँड्दै गर्दाखेरि फोहोर मैलामा पनि टेकेर जानुपर्ने खण्डमा टेक्ने बित्तिकै त्यो फोहोर मैलालाई हामीले पानीले धुनुपर्छ, यानि कि सफा गर्नुपर्छ। त्यो फोहोरलाई राखिराख्नु भनेको त हाम्रो यो शरीरमा तपाईँले मैल राखिरहनु जस्तै हो। त्यो मैलले चाहिँ हाम्रो शरीरलाई के गर्छ? रोग ल्याउँछ। हाम्रो शरीरमा उसले चाहिँ विभिन्न खतिराहरू, विभिन्न चाहिँ हानिहरू, नोक्सानीहरू चिलाउँछ, कन्याउँछ। यसले हाम्रो स्वास्थ्यलाई राम्रो बनाउँदैन। जसरी हामीले अब रोगलाई शरीरमा पालिराख्यो भने के हुन्छ? रोगले त तपाईँलाई हानि गरिहाल्छ, होइन र? रोगलाई त जति सक्छ त्यति चाँडो निर्मूल गरेर रोगबाट अलग्गिएर बस्नुमा नै बुद्धिमत्ता छ, नत्र भने त त्यो रोगले जति हानि गर्न सक्थ्यो त्यो त हानि गरेर छाड्छ। त्यसैले तपाईँले सुगन्धित फुलहरूलाई छोएर एकचोटि नाकमा यसो सुँघ्नुहोस्, तपाईँको हात के हुन्छ? सुगन्धितै हुनेछ। तपाईँले फोहोरलाई छोएर त्यो हातलाई एकचोटि नाकमा सुँघ्नुभयो भने के हुन्छ? दुर्गन्धै हुन्छ। हात तपाईँको शुद्धै थियो, सफा थियो, चतमता छ, होइन, सबै ठिकठाक थियो, तर त्यही हात तपाईँले फुललाई छोयो भने हात सुगन्धित हुन्छ, फोहोरलाई छोयो भने तपाईँको हात दुर्गन्धित हुन्छ। यसको माने के हुन आउँछ त भन्दाखेरि उपासक उपासिकाहरू, तपाईँको हात सफाचट भए तापनि यो हातले जुन विषयलाई छोयो, जुन विषयसँग यो हातको सङ्गति भयो, स्पर्श भयो, हैन, छुन पुग्यो, त्यो अनुसारको गन्ध यो हातमा आउने रहेछ। अहिले सुन्नुहोस्, केही पनि गन्ध छैन, हैन र? त तपाईँले सुगन्धित फुललाई छोएर हात क्या सुगन्ध भयो बा, कारण के हो त भन्दाखेरि यो हातले तपाईँको फुलसँग सङ्गति भयो, फुलसँग हातको सम्बन्ध भइसकेपछि यो हात सुगन्धित भयो। किन? सुगन्धित विषयसँग सङ्गति भएको कारणले गर्दाखेरि। त्यसरी नै दुर्गन्धित फोहोरहरूसँग यो हातले छोयो भने यो हात दुर्गन्धित हुनुको कारण के हुन आउँछ त भन्दाखेरि यो हातको दुर्गन्धसँग सङ्गति भयो, दुर्गन्धसँग उसको सम्बन्ध भयो। परिणाम त के निस्कियो? परिणाम त के निस्कियो? दुर्गन्ध र फोहोरसँग सङ्गति हुँदाखेरि दुर्गन्ध आयो, सुगन्धित फुलहरूसँग सङ्गति हुँदाखेरि सुगन्धित आयो। यसको माने के हो त भन्दाखेरि सङ्गतिमा ठुलो शक्ति हुन्छ। सङ्गतिले तपाईँलाई ठुलो परिणाम दिन सक्छ। सङ्गतिले तपाईँको जीवन पनि आकाश जमिन फरक हुन सक्छ। अब तपाईँले पण्डितहरूको सङ्गत गर्न थाल्यो भने तपाईँमा के आउँछ? पण्डित के आउँछ? आएको आएन? यो सूत्र अनुसार आएको आएन? पण्डित, सज्जन, सत्पुरुष, कल्याण मित्र, हैन, मङ्गलकारी, हैन, असल कुशल व्यक्तिहरूसँग अब तपाईँको सङ्गति भयो भने तपाईँको जीवनमा पनि ती अंशहरू सर्दै आउँछ, सर्दै आउँछ। त्यस्तै गरी तपाईँले असत्पुरुषहरू, बेमानहरू, चोरहरू, डाकाहरू, फच्चाहरू, छुच्चाहरू, लुच्चाहरू, मूर्खहरूसँग तपाईँले सङ्गत गर्न थाल्यो भने तपाईँमा पनि मूर्खै भित्रिन्छ कि, मूर्खै भित्रिन्छ। यद्यपि तपाईँले म त के मूर्ख होइन भनेर बसिरहनु भयो भने तपाईँलाई नै हानि हुन्छ। मूर्खहरूसँग बसेर म त पण्डितै हुँ भनेर तपाईँ बस्दै गर्दाखेरि त्यो मूर्खहरूको जमघटमा बस्दै गऱ्यो भने त्यहाँको प्रभाव तपाईँको जीवनमा पर्छ, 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 हैन? अब पण्डितहरूको बिचमा तपाईँ बस्नुभयो भने अब म त केही पनि थाहा नभएको पण्डितहरूको बिचमा बसेको मात्रै हो भनेर तपाईँले भन्नुहोला। यद्यपि तपाईँ पण्डितहरूसँग बस्दै जानुभयो भने, बस्दै जानुभयो भने, बस्दै जानुभयो भने मैले केही जानेको छैन भन्दै गर्दाखेरि पनि त्यो पण्डितहरूको पण्डितै तपाईँकोमा चाहिँ सरिहाल्छ कि, त्यो सर्छ, सर्छ। त्यो स्वभाव धर्म भन्छ त्यसलाई, धर्मको भाषामा त स्वभाव धर्म भन्छ, त्यसको चाहिँ प्रभाव पर्छ कि, भाइब्रेसन भन्छ नि, त्यसको चाहिँ एउटा ऊर्जा शक्ति चाहिँ फिजिरहन्छ क्या उपासक उपासिका। जस्तै घाममा बस्यो भने न्यानो भइहाल्छ नि, किन त भन्दाखेरि घामको स्वभावै न्यानो बनाउने हो। म त न्यानो हुँदैन भनेर तपाईँ घाममा बसेर पाइँदैन कि, त्यो उसको स्वभाव उसले देखाउन थालिहाल्छ। तपाईँको यो शरीर पनि कस्तो छ त भन्दाखेरि घाममा बस्यो भने न्यानो हुने स्वभाव हुन्छ कि यो शरीरको पनि, यो धातु स्वभावहरू त त्यस्तै हुन्छ नि त, यो पनि त धातुले बनेको शरीर छ नि। त तपाईँले पानीलाई छोयो भने तपाईँको हात भिज्छ, खुट्टा भिज्छ, त्यो स्वभाव हो कि।
होइन, म पानीलाई छोएर पनि मेरो हात म भिजाउँदैन, खुट्टा भिजाउँदैन भन्न पाइँदैन। तपाईँलाई त्यो पानीले भिजाएरै छाड्छ र तपाईँ भिज्नु पनि पर्छ। तपाईँको यो शरीरको स्वभाव कस्तो हुन्छ त भन्दाखेरि यो धातु स्वभावले बनिरहेको हुनाले तपाईँको यो शरीर चाहिँ कस्तो हुन्छ त, अब भिज्नै पर्छ। अब आगोलाई छोयो भने के हुन्छ? पोल्छ। म आगोलाई छोएर पनि मलाई नपोलोस् भनेर तपाईँले चाहना गरेर त्यो स्वभाव धर्मबाट तपाईँ अलग्गेर बस्न सक्नुहुन्छ। यो संसारमा जन्मिसकेपछि यस्ता स्वभाव धर्महरूबाट अलग्गेर कोही पनि बस्न सक्दैन। यो त स्वभाव धर्महरू, सबैलाई लागू हुने धर्महरू हो। यो स्वभाव धर्म भनेको सबैलाई लागू हुने धर्म। त भगवान बुद्धले यस्तै धर्म सिकाउनु भएको हामीलाई। त्यसैले भगवान बुद्धले मंगल सूत्रमा के देशना गर्नुभयो त भन्दाखेरि असेवना च बालानं पण्डितानं च सेवना, बालजनहरूको सेवन नगर, पण्डितजनहरूको सेवन गर। बालजन मिन्स मूर्खजनहरू, सेवन मिन्स संगति नगर्नु, पण्डितजन मिन्स बुद्धिमान सत्पुरुष असल मान्छेहरूको सेवन गर्नु मिन्स सत्सङ्गत गर्नु। किन त भन्दाखेरि मूर्खहरूसँग बालजनहरूसँग हामीले सङ्गति गर्न थाल्यौँ भने ती बालजनहरूको मूर्ख्याइ तपाईमा सर्छ, सर्छ, तपाईँलाई हानि गर्छ, गर्छ, बिस्तारै, कतिलाई चाँडो गर्ला, कतिलाई ढिला गर्ला, तर गर्न चाहिँ गर्छ। पण्डितहरूसँग सङ्गत गर्ने पनि कतिले पण्डितहरूसँग चाँडो उसले चाहिँ पण्डितै लिन सक्ला, कसैले ढिला लिएर, तर लिन चाहिँ लिन्छ। तपाईँको मूर्खजनहरूसँग लाख करोडौँ वर्षसम्म तपाईँले सङ्गत गर्नु र पण्डितजनहरूसँग एकछिन बस्नुमा आकाश जमिन फरक हुन्छ। किन त भन्दाखेरि उनीहरूको स्वभावै तपाईँको चाहिँ हानि, नोक्सानी, नराम्रा, अकुशल, दुर्गन्ध यस्ता हुन् नि। त्यसैले सङ्गतिको परिणामलाई जानेर हामीले आफ्नो जीवनको यात्रामा यस्तो सङ्गतलाई हामीले आफ्नो जीवनमा सेवन गर्नुपर्छ उपासक उपासिकाहरू, जुन सङ्गतिले तपाईँको जीवन फलोस् फुलोस्, त्यो भनेकै पण्डितानञ्च सेवना, ज्ञानीजनहरू, सत्पुरुषहरू, पण्डितजनहरूको सत्सङ्गत गर्नुपर्छ। यदि पण्डितजनहरू छैनन् भने बरु एक्लै बस्नु राम्रो, मूर्खहरूसँग चाहिँ नबस्नु। बरु जङ्गलमा एक सिङ्गे गैँडा एक्लै हिँड्छ, बरु त्यसरी नै हिँड्नु राम्रो। तर मेरो त साथी भएन भनेर मूर्खहरूको सङ्गतमा चाहिँ कहिले नपर्नु। एउटा नेवारीमा छ नि, बरु जिउ जन्तुतय् नापं हिला जुइगु बने बने, होइन? बरु जन्तुहरूसँग जङ्गलमा हिँड्नु जाति, मूर्खहरूसँग सहरमा हिँड्नु जाति छैन भन्ने खोजेको होइन। यस्ता कुराहरू त तपाईँहरूले आफूले पनि धारण गर्नुपर्छ र आफ्ना छोराछोरीहरू जो हुन्छन् नि उनीहरूलाई चाहिँ सिकाउनुपर्छ। उनीहरूको त अब साथीभाइहरू कस्ता छन्, कसरी छन्, किन छन्, कहाँ जान्छन्, के खान्छन्, कस्तो गर्छन्, यो सबै चिजहरू हामी अभिभावकहरू भएपछि अलिकति वाचिङ गर्नु पर्यो र वाच गर्नुपर्छ। अब तपाईँहरूले चाहिँ याद गर्नुहोस्, आकाशबाट झर्ने पानी, वर्षा हुँदाखेरि आकाशबाट पानी झर्छ नि, ती पानीहरू समुद्रमा परे भने ती पानीका थोपाहरू एकैछिनमा समुद्र बन्छ। बन्छ कि बन्दैन? बन्छ नि। आकाशबाट झर्दाखेरि थोपा थोपा पानी थियो, तर समुद्रमा मिसिएपछि त्यो थोपा पानी पनि अब समुद्रमा मिसिएपछि ऊ समुद्रै बन्छ कि। अब त्यो कहीँ सुक्खा ठाउँमा, जस्तै मरुभूमिमा त्यो पानी पर्यो भने के हुन्छ? त्यो सुक्छ त्यो पानी। त्यो पानीले केही गर्नै सक्दैन तपाईँको, सुकेर जान्छ त्यो मरुभूमिमा।
पानी आकाशबाट झर्ने पानी त्यही हो, तर जुन स्थानमा त्यो पानीको हो सङ्गति हुन्छ, जुन स्थानमा पर्छ त्यो अनुसारले त्यो पानीको मूल्याङ्कन हुन्छ कि। अब तपाईँले चाहिँ खेतीपाती नालीमा गरिरहेको ठाउँमा त्यो पानी पर्यो भने के हुन्छ? त्यो पानीले त्यहाँ सिँचाइ गरिदिन्छ। अब खोला नाला हैन झरनामा पर्यो भने त्यही अनुसारको उसले रूप लिन्छ त्यहाँ। र अर्को आकाशबाट वर्षा हुने त्यो पानी नालीमा पर्यो, फोहोरमा पर्यो, दुर्गन्धमा पर्यो भने त्यो पानी के हुन्छ? फोहोरै हुन्छ। त्यहाँबाट त्यो पानीबाट दुर्गन्धै आउँछ, दुर्गन्धै आउँछ, हैन? र आकाशबाट झरेको पानी तपाईँले हातमा अन्जुलीमा यसरी तपाईँले थापिरहनु भयो भने तपाईँको अन्जुलीमा तपाईँको पानी पर्यो भने त्यो पिउन पनि लायक हुन्छ। फेरि त्यही पानी हो कि उपासक उपासिका, आकाशबाट झर्ने पानी शुद्धै हो, तर त्यो पानीले जुन स्थान उसले लिन्छ, जुन विषयसँग त्यो पानीको सङ्गति हुन्छ, त्यो पानीको अर्थ त्यहाँबाट मूल्याङ्कन हुन्छ कि। समुद्रमा सङ्गति भएका पानीहरू समुद्र जस्तै बन्छ, खोला नाला भिर पाखामा त्यस्तै हुन्छ, मरुभूमिमा पनि त्यस्तै हुन्छ, अञ्जलीमा भएको खाना पनि हुन्छ। किन त भन्दाखेरि आकाशबाट झर्दाखेरिको पानी उही भए तापनि धरतीमा पुग्दाखेरि जुन स्थानसँग उसको सङ्गति हुन्छ त्यो अनुसारको त्यो पानीको स्वभाव भएर आउँछ, स्वभाव भएर आउँछ। हामी पनि मान्छे, हामी पनि मान्छे, जन्मिँदाखेरि सबै मान्छे, जन्मिँदाखेरि तपाईँ पनि मान्छे, म पनि मान्छे, ऊ पनि मान्छे, ऊ पनि मान्छे, तर जन्मिसकिसकेपछि उसको सङ्गति अनुसार उसको अब जीवन परिवर्तन भएर जान्छ, उसले परिणाम दिन थाल्छ। चोरहरू, डाकाहरू, फताहरूसँग सङ्गत भएकाहरू चोर डाका फता भएर जान्छ, मूर्खहरूसँग भएका मूर्खै भएर जान्छ, पण्डितहरूसँग पण्डित भएर जान्छ। जन्मिँदाखेरि त सबै मान्छे थियो, तर बिस्तारै उसको सङ्गति अनुसारको परिणाम उसले पाउँछ र उसले परिणाम दिन्छ, हैन? त्यसैले कहिले पनि पण्डितजनहरूको हो सङ्गतलाई कहिले पनि नछाड्नुहोस्, तर मूर्खको सङ्गत कहिले पनि नगर्नुहोस्। यो भगवान बुद्धले हामीलाई सिकाउनु भएको उपासक उपासिका। भगवान बुद्धले कति मजाले हामीमाथि महाकरुणा राखेर वसपोल भगवान बुद्धले 2500-2600 वर्ष अगाडि यो कुरा त भनिसक्नुभयो। खोइ तपाईँ कहाँ छ अहिलेसम्म? हराइरहनु भएको छ। यस्तो सङ्गत कहिले मान्छे चिनेर सत्सङ्गत गर्नको निमित्त भगवान बुद्धको शिक्षालाई अध्ययन गर्नुपर्छ। कस्ता मान्छे पण्डित छन्, कस्ता मान्छे मूर्ख छन् भन्ने कुरा पनि भगवान बुद्धको शिक्षामा प्रष्टै देशना गर्नुभएको छ। मूर्खहरू आफू पनि गर्दैन, अब अरूलाई पनि गराउँदैन। मूर्खहरूले आफूलाई पनि हानि गर्छ, अरूलाई पनि हानि गर्छ। मूर्खहरू आफू पनि दुखित हुन्छ, अरूलाई पनि दुःख नै बनाउँछ, हैन? मूर्ख भने त्यस्तो हुन्छ, उसले आफूलाई पनि हानि गर्छ, अरूलाई पनि हानि गर्छ। त्यो मूर्खहरू भने त्यस्तो हुन्छ। पण्डितहरू भनेको कस्तो हुन्छ त भन्दाखेरि आफूलाई पनि लाभ गर्छ, अरूलाई पनि लाभै गर्छ। आफू पनि खुसी हुन्छ, अरूलाई पनि खुसी हुन्छ, आफू पनि बाँच्छ र अरूलाई पनि बचाउँछ। त्यसैले भनिएको छ नि, मूर्ख मित्र भन्दा पण्डित शत्रु नै जाति। बरु मूर्ख मित्रहरू भन्दा बरु पण्डित शत्रु नै जाति, तर मूर्ख मित्र चाहिँ बनाएर हिँड्नु। त्यसले परिणाम तपाईँलाई चाहिँ बडा विचित्र ल्याइदिन्छ। कहिलेकाहीँ चाहिँ तपाईँको कुनै अपराध, तपाईँको भुल गल्ती नभएर पनि तपाईँको एउटा मूर्खहरूको एक क्षणको सङ्गतिले तपाईँलाई ठुलो परिणाम दिन सक्छ। जीवनभरको सङ्गति त छोड्नुहोस् न, तपाईँ क्षणिक क्षणभरको सङ्गतिले। त्यसैले जुन बेला तपाईँले त्यो मूर्ख भनेर तपाईँले थाहा पाउनुभयो, त्यो मूर्ख तपाईँको चाहिँ सामुन्नेमा सङ्गतिमा आयो, त्यसलाई तपाईँले त्याग गरिहाल्नुपर्छ, त्याग गरिहाल्नुपर्छ। यदि तपाईँले त्याग गर्न सकिएन भने तपाईँलाई त्यो मूर्खको सङ्गतिले यति विघ्न तपाईँलाई परिणाम दिन तपाईँको ज्यान पनि जान सक्छ।
जीवनै तपाईँको खतम हुन सक्छ। त्यस्तोसम्म परिणाम दिन सक्ने यो मूर्खहरूको सङ्गतिमा त्यस्तो हानि नोक्सानी हुन्छ क्या उपासक उपासिका। त्यसैले मैले तपाईँलाई एउटा चाहिँ प्रसङ्ग सुनाइदिन्छु है, प्रसङ्ग सुनाइदिन्छु। एउटा सिकारी जङ्गलमा शिकार गर्दै थिए। अब शिकार गरेरै उसले जीविका यापन गरिरहेको त्यो सिकारी थियो। दिनभरि शिकार गर्दा गर्दै पनि एउटै शिकार भेटाउन सकेन। धनुष बाण लिएर बसिरहेको छ, एउटा शिकार पनि भेटेन। बिचरा त्यो सिकारी थाक्यो, मजाले थाक्यो। आएर एउटा ठुलो रुख मुनि एकछिन आराम गर्नु पर्यो, एकछिन निदाउनु पर्यो भनेर चाहिँ एकछिन त्यो रुख मुनि आएर विश्राम लिन आएको। हावा चलिरहेको थियो, sir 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 चलिरहेको, घाम पनि त्यत्तिकै लागिरहेको थियो फेरि, होइन? जङ्गल थियो, त्यो एउटा चाहिँ चौतारा थियो के, सबै मान्छेहरू त्यहाँ बस्न आउने होला, राम्रो थियो चौतारा। यसो ढल्केर चाहिँ निदाएको, यसो ढल्केर निदाउँ जस्तो गरेको त्यो छहारीमा, छायामा घाम पनि लागेको, अब घाम त्यो हुरी पनि चलिरहेको, हावा पनि चलिरहेको भएर त्यो रुखको छहारीमा बस्दाखेरि पनि त्यो हावाले गर्दाखेरि बेला बेलामा उसको मुहारमा चाहिँ घाम पर्थ्यो कि। हुन त छायामै बसेको, हावाले गर्दाखेरि त्यो रुखका हाँगाहरूलाई हल्लाएपछि त उसको मुहारमा बार बार त्यो घाम पर्दै थियो। बिचरा त्यो सिकारी एक त त्यतिकै थाकेको थियो, अझ त्यसमा शिकार पनि पाएको थिएन। त्यस्तो एउटा थाकेको एकछिन विश्राम लिउँ भन्दाखेरि पनि त्यसलाई चाहिँ त्यो घामले त्यो मुहारमा पोलेर उसलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेको थियो। यता कोल्थ्यो फेरि उता कोल्थ्यो फेरि, फेरि यता घाम आउने, फेरि उता घाम आउने, मुहार हातले यता छेक्ने फेरि यता छेक्ने गर्दा गर्दा एकछिन विश्राम लिएको पनि उसलाई सुविस्तायुक्त भइरहेको थिएन। बिचरा पनि अब थाकिरहेको भएर हातले छेकी छेके, घाम छेकी छेकी भए पनि अप्ठ्यारो परिस्थितिमा पनि ऊ सुतिरहेकै थियो। त्यतिकैमा एउटा हंसले त्यो दृश्य देख्यो कि एउटा सिकारी नमजाले त्यो रुखको छारीमा सुतौँ भनेर बस्दाखेरि पनि हावाले गर्दाखेरि रुखका हाँगाहरूलाई यताउता यताउता हल्लाएको कारणले गर्दाखेरि छारीमा मजाले सुतौँ भन्दाखेरि पनि त्यो सिकारीलाई सुत्न पाएन। त्यो हंसलाई चाहिँ अलिकति करुणा जाग्यो कि यो मान्छेलाई आनन्दले एकचोटि सुताउन पाए कति जाति हुन्थ्यो, हेर त कति दुःख गरेर कति अप्ठ्यारोमा लखतरान त्यो थाकेर सुतिरहँदाखेरि पनि सुखसँग निदाउन सकेन, आराम गर्ने पाएन। होस्, म उसलाई छहारी दिन्छु भनेर त्यो मान्छे सुतिरहेको, त्यो मान्छे जुन हाँगाको छहारीमा बसिरहेको त्यो हाँगामा गएर त्यो हंसले चाहिँ आफ्नो ठुलो हंस क्या, सानोतिनो हंस होइन, अब उड्न सक्ने हंस भनेपछि कस्तो भयो, पखेटा फिजाएर बस्थ्यो कि ऊ। हावा आए पनि उसले आफूलाई सन्तुलित बनाएर त्यो सिकारीप्रति चाहिँ करुणा चित्त राखेर त्यो हंसले चाहिँ पखेटाको छाया उसको मुहारमा पारिराख्यो। कति मजा होला त, त्यो हंस कस्तो होला त। आफ्नो पङ्खा खोलेर राख्दाखेरि उसको छहारी उसकोमा पर्दाखेरि त्यो सिकारी मजाले सुत्न पायो नि, आनन्दित हुने गरी सुत्न पाएछ।
अनि कसैलाई सुख दिनु पाउँदाखेरि त्यो सुखको अनुभूतिलाई सुख दिने मान्छेले नै अनुभव गर्न पाउँदाखेरि बडा आनन्द आउँछ। तपाईँले कसैलाई दुःख पर्दाखेरि त्यो दुःखबाट मुक्त गरिदिनु भएको छ? कसैलाई समस्या पर्दाखेरि तपाईँले त्यो समस्याबाट उसलाई तारिदिनु भएको छ? कसैलाई अप्ठ्यारो पर्दाखेरि त्यो अप्ठ्यारोबाट तपाईँले कसैलाई चाहिँ निकालिदिएको छ कि छैन? यसो विचार गर्नुहोस् त। छ भने सम्झिनुहोस् त्यो कुराले। त्यस्ता कुरा सम्झिनुपर्छ, बार बार सम्झिनुपर्छ। त्यो कुराले तपाईँको मनमा शान्ति मिल्छ। जुन कुराले मनमा शान्ति मिल्छ त्यस्ता कुरालाई हामीले बार बार सम्झिनुपर्छ। जुन कुराले हाम्रो मनलाई अशान्ति गर्छ त्यस्ता कुरालाई चाहिँ हामीले सम्झिनुहुन्न, त्यसलाई छोडिदिनुपर्छ। तर हामी चाहिँ कस्तो छौँ त भन्दाखेरि जुन कुराले हामीलाई अशान्ति दिन्छ त्यही कुरा मात्रै सम्झिन्छ, त्यही कुरा मात्रै सम्झिन्छ। ए यो कुराले त मलाई मनमा अशान्ति गर्यो, ए यसलाई त मैले छोड्नुपर्छ भनेर नसम्झिनुहोस्, त्यागिदिनुहोस्। फेरि फेरि आउँछ, फेरि फेरि होस राखेर हाम्रो आफ्नो चाहिँ आफूलाई शान्ति दिने कुराहरूलाई तिर हाम्रो मनलाई ढल्काउनुहोस्। हैन? तपाईँले दान गर्नुभएको, शील पालन गर्नुभएको, ध्यान भावना गर्नुभएको, धर्मदेशना गर्नुभएको, कुशल गर्नुभएको, मङ्गल गर्नुभएको, कल्याण गरेको, हैन, यस्ता कुरालाई सम्झिने। जुन कुराले तपाईँलाई अशान्ति दिन्छ त्यो त फोहोर भइहाल्यो नि तपाईँको लागि। जुन कुराले तपाईँलाई शान्ति दिन्छ त्यो त तपाईँहरूको लागि त है सुगन्धै भइहाल्यो नि तपाईँलाई। सुगन्ध चिज पो धारण गर्नुपर्छ त, सेवन गर्नुपर्छ, अनि पो तपाईँको जीवन सुगन्धित भएर आउँछ त। अब तपाईँ खालि दुर्गन्धित चिजहरू चाहिँ धारण गरेर बस्यो भने तपाईँलाई फोहोर बनाइहाल्छ नि। नपत्या तपाईँ अभ्यास गरेर हेर्नुहोस्। भन्तेले भन्नुभएको रहेछ, यो विमल भन्तेले भन्नुभएको हो कि होइन, म पनि एकचोटि चाहिँ ट्राई गरेर हेर्छु भनेर हेर्नुहोस् न बाबा। भगवान् बुद्धको शिक्षा भनेको विश्वास गरिहाल्नु पर्दैन कि तपाईँले आफूले आफू अभ्यास गर्ने हो, अभ्यास गरेर हो जस्तो लाग्यो भने लिने हो, होइन जस्तो लाग्यो भने छोड्नुहोस्, त्यसमा के छैन। भगवान् बुद्ध यस्तो व्यक्ति हो जुन व्यक्तिले आफू यस्तो विश्वसनीय भए तापनि के भन्नुभयो, मलाई विश्वास गरिहाल्नु पर्दैन, मलाई विश्वास गरिहाल्नु परेन, मेरो विश्वास गर, मै हो, म सब गर्छु भन्नु पनि हुन्न। उहाँले के भन्नुभयो, मैले देशना गरिएका शिक्षाहरूलाई जीवनमा धारण गर, धारण गरिसकेपछि त्यसको परिणाम हेर, त्यसपछि मलाई विश्वास गर्छौ कि अविश्वास गर्छौ त्यो तिम्रो हातमा। तिमीले आफैले अनुभव गरिसकेपछि मात्रै मलाई विश्वास गरे हुन्छ। तिमीले अनुभव नगरिकन तिमीलाई चाहिँ विश्वास छैन भने त्यो तिम्रो स्वतन्त्रताको कुरा हो, त्यसमा जबरजस्ती म गर्दिनँ। तर जुन अनुभव मैले गरेर आएँ त्यो अनुभवको आधारमा मैले चाहिँ शिक्षा दिएँ, त्यो शिक्षालाई एकचोटि जीवनमा धारण गरी हेर, पालन गरी हेर, आफैले अनुभव गर अनि मात्रै विश्वास गर। त्यतिसम्म मौका दिएको के हामीले, त्यतिसम्म मौका दिएको। किनभने भगवान बुद्धको शिक्षा भनेको यस्तो शिक्षा हो जसले खायो उसले स्वाद पायो कि, जिब्रो जस्तो के जिब्रो, जस्तै यो जिब्रोले तपाईँले कुनै पनि नुन खाने बित्तिकै त्यो नुन भनेर स्वाद ठ्याक्कै थाहा पाउँछ, चिनी भनेर पनि चिनी स्वादै थाहा पाउँछ। तर जिन्दगीभर त्यो खाना पकाएको डाडु पन्यु छ नि, त्यसले चाहिँ भात र ट्युन तरकारीमा जिन्दगीभर उसले चाहिँ त्यो डाडु र पन्युले त्यो तरकारी बनाउँदै गर्दाखेरि त्यो तरकारीमा छुँदाखेरि पनि उसले त्यो तरकारीको स्वाद, त्यो ट्युनको स्वाद थाहा हुँदैन। किन त भन्दाखेरि त्यो डाडो पन्युमा जिब्रोमा हुने रस लिन सक्ने त्यसमा स्वभावै हुँदैन, हैन? त्यसैले हामी पनि त कस्तो धर्मलाई हामीले अभ्यास गरिरहेका छौँ त भन्दाखेरि जिब्रोले स्वाद लिने जस्तो धर्मलाई। भगवान बुद्धको शिक्षा तपाईँले एकचोटि धारण गर्नुभयो भने ठ्याक्कै स्वाद पाउँछ नि, ठ्याक्कै स्वाद पाउँछ। त्यसैले अरू अरू पहिला भगवान बुद्धको पालामा अरू अरू होइन सम्प्रदायहरूले भन्छन् नि, भगवान बुद्ध कहाँ नजाऊ, भगवान बुद्ध कहाँ जानुहुन्न, ए भगवान बुद्ध त यस्तो गर्छ उस्तो गर्छ, उसको कुरा सुन्यो भने त माया त्यो मोहनी लाग्छ। किन त भन्दाखेरि ती मान्छेहरूलाई यो थाहा थियो कि अरू निकाय अरू सम्प्रदायहरूका ती गुरुहरूलाई यो थाहा थियो कि भगवान बुद्धको त्यो धर्मलाई च्वास्स जिब्रोमा राख्ने बित्तिकै स्वाद थाहा पाइहाल्छ। कोही मान्छेहरूले स्वाद थाहा आफैले अनुभव गरेपछि, कसैले चाहिँ अब चिनी मुखमा राखेपछि उसले गुलियो भनेर थाहा पाइसकेपछि कसैले होइन यो त तितो छ भनेर मान्छ, उसले मान्दै मान्दैन। त भगवान बुद्धको धर्म पनि त्यस्तो। त्यही भएर एकचोटि तपाईँले चाहिँ अरूलाई सुख दिएर हेर्नुहोस्, त्यहाँबाट तपाईँले अनुभव गर्ने त्यो छुट्टै प्रकारको प्रीति आनन्द त्यो किनेर पाइँदैन, त्यो किनेर पाइँदैन। तपाईँलाई थाहा छ, तपाईँले भरपेट टन्न पेट खाएर तपाईँले जुन सुख पाउनुहुन्छ नि, त्यही भरपेट तपाईँले अरूलाई खुवाएर एकचोटि हेर्नुहोस् त, त्यो खाएर उसको मुहारमा जुन सुख, जुन शान्ति होइन, जुन शीतलता देख्नुहुन्छ, त्यो देखेपछि तपाईँको मनमा तपाईँले भरि पेट खाएर प्राप्त गरेको सुख आनन्द भन्दा पनि कयौँ गुणा बढी हुन्छ कि उपासक उपासिका। अब हामीलाई चाहिने सुख नै होइन र, सुखको लागि त हो नि। हामी के ठान्छौँ, धन कमाएपछि सुख हुन्छ, बङ्गला बनाएपछि सुख हुन्छ, गाडी चढेपछि सुख हुन्छ होइन, जताततै हामी गएर चाहिँ शरीरभरि तपाईँको चाहिँ होइन यो विभिन्न चाहिँ यो मूल्यवान चिजहरू चाहिँ यो शरीरमा धाक्न पायो भने सुख हुन्छ भन्ठान्छौँ। त्यो वास्तवमा त्यस्तो होइन कि सुख भनेको त्यो बाहिरी चिजमा हुँदै हुँदैन, सुख भनेको त भित्र पो हुन्छ त। तपाईँले यो बाहिरी चिजलाई जति ढाके तापनि त्यसबाट सुख पाउँदैन, भित्र भित्र ढाक्नु पर्यो कि भित्र। त त्यो हंसलाई त्यो मान्छे सुत्न नसकेर आकुल व्याकुल भएर यता पल्ट्यो उता पल्ट्यो गरिरहेको त्यो सिकारीलाई आफ्नो पङ्ख फैलाएर उसलाई शीतलता दिएर उसलाई आनन्दपूर्वक उसलाई सुताउन पाउँदाखेरि त्यो हंसले त्यो आफ्नो पङ्ख यसरी फैलाएर जुन अब उसलाई त पङ्ख फैलाएर बस्दाखेरि त उसलाई त के हुन्छ, गाह्रो हुन्छ नि त। तैपनि त्यो गाह्रो साह्रोको उसलाई केही वास्तै हुँदैन। जुन त्यो सुख भइरहेको छ त्यसलाई देखेपछि त उसलाई कुनै थकानै हुँदैन, थकानै हुँदैन। बसिरहेको थियो, कति खुसी थिए र हंस त करुणा चित्त भनेको त्यो हो। अब त्यत्तिकैमा एउटा कालो न कालो एउटा काग आएर त्यही हाँगामा बस्न आयो, त्यही हाँससँगै बस्न आयो होइन। अनि हाँससँगै बस्न आइसकेपछि त्यो कागले के भन्यो, के गरिरहेको हो भने, देखेनौ पङ्खा फैलाएर बसेको नि, ए किन फैलाइरहेको, थकाइ लाग्दैन? मलाई त थकाइ लागेन, किन फैलाइरहेको त त्यसो भए? देखेनौ त्यहाँ एकजना मान्छे सुतिरहेको, हावाले गर्दाखेरि यो हाँगा बिगारो हल्लिएर चाहिँ घामले उसको अनुहारमा पर्यो के, अनुहारमा परेर बिचरा सुत्नै नसकेर यता कोल्ते फेऱ्यो उता कोल्ते फेऱ्यो गर्दा गर्दै उसलाई धेरै गाह्रो भइसक्यो। त्यही भएर चाहिँ म त हाँगामा बसेर होइन हावाले नउराउने गरी बस्न सक्छु नि, त्यही भएर मैले पङ्खा हल्लाएर उसलाई छारिदिएँ भनेर भनिरहेको थियो। कागहरू भनेको त्यस्तो हुँदैन। कागले त के भन्नु, ए आफूलाई ठगाइ लाग्ने गरी यस्तो गरिरहेको छ यस्तो मान्छेहरूसँग फता हुन्छ यस्ता मान्छेहरू, तिमीले देख्यौ भने तिमीलाई पनि मारेर खान सक्छ यसले। कतिको उसलाई चाहिँ के के हुन्छ, एकचोटि म पनि एकचोटि रमाइलो गरेर हेरौँ त भनेर, ए त्यसो गर्नु हुँदैन, के गर्ने, मजाले सुतिरहेको छ भनेर एक आपसमा त्यो मान्छे सुतिरहेको विषयमा त्यो हाँस र त्यो कागको बिचमा छलफल।
अनि कागलाई चाहिँ के गर्ने मनमा आयो त भन्दाखेरि त्यो सुतिरहेको मान्छे, त्यो हाँसलाई चाहिँ त्यो मान्छेलाई चाहिँ आनन्दित हुने गरी सुताउने। कागलाई चाहिँ कस्तो मनमा आयो त भन्दाखेरि यो मान्छेको यस्तो मजाले सुतिरहेको मान्छेलाई चाहिँ मुखैमा चाहिँ हग्न पाए कति जाति हुन्थ्यो भनेर मनमा आएछ। अब हाँस भनेको त सेतो हुन्छ, त्यो काग भनेको त कालो हुन्छ। अब हाँस सेतो भनेको मतलब राम्रो पक्ष, काग भनेको कालो भनेको नराम्रो पक्ष। अब हाँसको मती कस्तो आयो, उसलाई सुख दिने। कागको मती कालो होइन, त्यो कालोको मती कस्तो आयो, उसलाई दुःख दिने। अरूलाई दुःख दिनुमै मजा मान्ने एउटा थरी मान्छे हुन्छ। एउटा थरी मान्छे कस्तो हुन्छ, अरूलाई सुख दिनुमै आफूलाई सुख हुने ठान्ने मान्छेहरू हुन्छ। त्यो हंस भनेको सेतो रङ्ग, त्यसरी सुख दिने खाले। काग भनेको कालो, उसले दुःख दिने खाले। त्यसपछि त हंसले भने, ए त्यसो गर्नु हुँदैन, बिचरा सिकारी हो त्यो, त्यसो पनि गर्छन्, कति मजाले सुतिरहेको, त्यसो नगर त्यसो नगर भन्दा भन्दै तिमीलाई त्यसलाई छहारी दिएर कति मजा आइरहेको छ नि, हो मलाई त्यसको मुखैमा बिस्ता गर्नुमा, दिशा गरिदिनुमा, बिस्ता भनेको दिशा, दिशा गरिदिनुमा मलाई मजा आउँछ नि त, म त गर्छु भन्छ। हंसले कति रोके, हे त्यस्तो पनि गर्छ, त्यसरी पनि कहीँ सुख हुन्छ भनेर भन्दा भन्दै त्यो कागले चाहिँ त्यो सुतिरहेको त्यो सिकारीको मुखैमा चाहिँ बिस्ता हगिदिएछ, मुखैमा हगिदियो कि। अनि हगिदिएपछि त अब मुखैमा परेपछि त सिकारीले यसो त्यो निन्द्रा त ट्याक्क खोलिहाल्यो। त्यो काग भने कस्तो त भन्दाखेरि साह्रै चलाक हुन्छ तिनीहरू। काग भनेको चाहिँ उसलाई हग्ने बित्तिकै त्यो हाँगाबाट उडेर गयो, उडेर गइहाल्यो। त्यो सिकारी त मुखमा यसो छोएर यसो हेर्छ त दिशा, ओहो गनायो, छ्या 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 छ्या। उसलाई त रिस उठ्यो। रिस उठेर उसले चाहिँ नजिकैको धनुष बाण चाहिँ लिएर यसो कहाँबाट दिशा गरेर ल्याएर यसो हेर्छ त हाँगा माथि छ। माथि देख्ने बित्तिकै उसले त धनुष बाणले हानेर पठाएको थियो, त्यो हाँसलाई परेर हाँस एकैछिनमा टुप्लुक्कै त्यहाँ अगाडि झर्न आयो। उसलाई त दिशा लागेको छ, उसले त के ठान्यो, त्यही हाँस जुन हाँस त्यो हाँगामा बसिरहेको थियो त्यही हाँसले मलाई बिस्ता गरेको हो, दिशा गरेर पठाएको हो भनेर उसले एकैचोटि त्यो बाण तानेर हाँसलाई चाहिँ झारिदिइहाल्यो। हगेर जाने त्यो बिस्ता गर्ने त्यो काग चाहिँ गरेर त्यो उडेर गइसक्यो। अब त्यो सोझो हाँस भने जसले त्यही सिकारीलाई आफ्नो पखेटा फैलाएर उसलाई आनन्दितसँग सुताउनको निमित्त छहारी दिइरहेको थियो, छाया दिइरहेको थियो, त्यही हाँसलाई चाहिँ बाणले हानेर झारिदियो। सिकारीलाई पनि के लागेको थियो, त्यही हाँसले मलाई बिस्ता गरेको हुनुपर्छ भनेर लागेको थियो। उसले एकैछिनमा चाहिँ बाण तानेर, धनुष बाण तानेर हानिदिइहाल्यो, टुप्लुक्कै झऱ्यो। अगाडि झरिसकेपछि सिकारीले बडा मलाई चाहिँ मुहारमै मुखमै मलाई बिस्ता गर्ने हिम्मत आयो तिमीलाई, देख्यौ त मेरो धनुष बाणले तिमीलाई के हालत बनायो भनेर। बिचरा हाँसले के भने त भन्दाखेरि, ओहो सिकारी दाई, ऊ मर्न लागिरहेको छ कि, धनुष बाणले लागेपछि त अब के हुन्छ र, अब मर्ने सिवाय अब उपाय नै छैन, मर्न लागिरहेको छ होइन। त्यो हाँसले के भने त भन्दाखेरि, सिकारी दाई, मैले त तपाईँलाई हावाले हाँगा यताउता हल्लाएर तपाईँको मुहारमा घामले गर्दाखेरि तपाईँ सुत्न नसकिरहेको अवस्थामा, छटपटिरहेको अवस्थामा, आकुल व्याकुल भइरहेको अवस्थामा मैले त तपाईँलाई सुख शान्ति दिने हिसाबले म त्यो हाँगामा बसेको हो र मैले आफ्नो पखेटा फैलाएर तपाईँलाई छहारी दिएर तपाईँलाई आनन्दितसँग सुताइरहेको। त्यही बेला एउटा काग आयो। कागले यसो यसो कुरा गरे हामीसँग, तर कागले चाहिँ तिमीलाई, सिकारी दाईलाई चाहिँ बिस्ता गरेर उडेर गइहाल्यो, तर तपाईँको बाण चाहिँ मैले खानु पर्यो भनेर त्यो वृत्तान्त सबै सुनाए। सुनाइसकेपछि त्यो हाँसले के भन्यो, आज म मरणासन्न मरण अवस्थामा पुग्ने गरी यो बाणले लागेर म बाँच्नु मर्नु भइरहेको छ, होइन? मैले केही गल्ती नै गरेको छैन, न मैले तपाईँलाई बिस्ता गरेको हुँ, तपाईँलाई त झन् सुख शान्ति दिनुको निमित्त मैले छाडिदिएको, मेरो के गल्ती थियो र मलाई बाणले हान्नुभयो तपाईँले भनेर त्यो हाँसले त्यो सिकारीलाई भने। सिकारीलाई त पछुतो भयो, एहे त्यस्तो पो भयो र, जुन हंसले मलाई आनन्दितसँग सुत्नको निमित्त छहारी दिइरहेको थियो त्यही हाँसलाई मैले बाणले हानेर आएर मरणासन्न अवस्थामा पुर्याएँ। मैले पनि त यसो हेरेँ, हाँगामा हाँस मात्रै थियो, हाँसले नै मलाई बिस्ता गरेर गर्यो भनेर मैले पनि त्यही ठानेर मैले बाण चलाएँ। मेरो मात्र के दोष त, मलाई त त्यो बिस्ता गरेकोले मलाई त रिस उठ्यो, मैले त हाने भनेर भने। हाँसले त के भने, तपाईँले त रिसमा बाण चलाउनु भयो, तर मेरो त कुनै गल्ती छैन, कहाँनिर मेरो गल्ती भएर मैले आज यो भोग्नु पर्यो? जसले त्यो बिस्ता हग्यो ऊ काग भने स्वतन्त्र भएर उडेर गए, मैले केही गल्ती नै छैन, मेरो कुनै गल्ती भुल नै छैन, मैले कहाँनिर यस्तो गल्ती गरेको कारणले यो परिणाम मैले भोग्नु पर्यो त भनेर त्यो हाँसले भन्दाखेरि त्यो सिकारीले भने, के भने त भन्दाखेरि, तिम्रो पनि केही गल्ती छैन, मेरो पनि खासै गल्ती छैन, तर भयो गल्ती कहाँनिर त भन्दाखेरि यो परिणाम गल्तीको परिणाम होइन कि यो परिणाम भनेको संगतीको परिणाम हो। त्यस्तो काग जसले अरूलाई दुःख दिनुमा नै आफूलाई सुख ठान्छ, त्यो कागले जब उसले बिस्ता गरिएको छ, गरेर त्यो उडेर गयो, तब हाँस तिमी पनि यो हाँगाबाट उड्नु पर्ने थियो। तिमीले क्षणभरको त्यो कागसँगको संगतिको कारणले गर्दाखेरि आज यो परिणाम भोग्नु पर्यो। एकछिन उसँग संगति गरेको कारणले उसले जुन कार्य गरे त्यसको परिणाम तिमीले भोग्नु पर्यो। ऊ उडेर गए जस्तो तिमी पनि उडेर गएको भए आज यो परिणाम भोग्नु पर्दैन थियो। देख्यौ त, जीवनमा असत्पुरुष नराम्रा मान्छेहरूसँगको क्षणिक संगतिको कारणले आज तिमीले आफ्नो मरणासन्न अवस्थामा पुग्ने गरी बाण लागेर रुखबाट झर्नु पर्यो। त्यस्तो हो कुनियत भएको त्यो काग तिम्रो त्यो हाँगामा बस्न आउने बित्तिकै तिमीले उसको नियत थाहा पाउने बित्तिकै त्यहाँबाट तिमी त्यो कागभन्दा पनि पहिला तिमी पहिले उडेर जानु पर्थ्यो, तर तिमीले त्यो कागसँग बसिरह्यो, त्यहीँ बसिरह्यो। ऊ उडेर गए पनि तिमी अझै उडेर गएनौ र तिमीले त्यस्तो परिणाम भोग्नु पर्यो। त्यसैले अरूलाई दुःख दिने, अरूलाई कष्ट दिने कुनियत राख्ने मान्छेहरूको संगति कहिले पनि नगर्नु। त्यही संगति नै तिम्रो गल्ती भयो।
त्यही संगतिले आज यो परिणाम दियो। तिमीलाई त्यो काग भन्ने कस्तो पन्छी हैन भन्ने थाहा हुँदा हुँदै उसँगै बसेर उसँगै कुरा गरेर उसले गरेको त्यो कार्यमा पनि त तिमी चाहिँ त्यही हाँगामा बसिरह्यौ। तिमी पनि उड्नु पर्थ्यो, त्यो काग त चलाक थियो, उडेर गइहाल्यो, तिमी त उडेनौ त, मैले त केही गरेको छैन भनेर बसिरह्यो। तर यस्तो परिणाम भोग्नु पर्यो। तिमीले कुनै गल्ती गरेको थिएन, भुल गरेको थिएन, तिम्रो गल्ती तिम्रो भुल भनेको यति मात्र हो, तिमीले कागसँग क्षणभरको संगति गर्यौ, त्यो संगतिलाई तिमीले छोड्न सकेनौ, त्यसैले तिमीले भोग्नु पर्यो। त्यसैले जीवनमा पनि गल्ती गर्ने एउटा भइरहेको हुन्छ, भोग्ने अर्को भइरहेको हुन्छ। चलाख त्यो बेमान लुच्चा छुच्चाहरू गल्ती गरेर कता पुगिसकेको हुन्छ, अनि सच्चा मान्छेहरू सत्य मान्छेहरू अनि त्यो परिणाम भोग्न बाध्य भइरहेको हुन्छ। तपाईँको जीवनमा पनि त्यस्तो भएको होला। मैले त के गरेको छैन, म त ठिकै छु भनेर बस्यो भने त्यसको परिणाम तपाईँले भोग्नुपर्ने हुन्छ। हे हंस, तिम्रो भुल तिम्रो गल्ती यति थियो कि काग जस्तो कुदृष्टि कुचेतना दूषित मन भएको त्यो पन्छी तिम्रो हाँगामा आउने बित्तिकै तिमीले त्यो हाँगै छोडेर जानु पर्थ्यो, तिमीले छोडेनौ, त्यही तिम्रो गल्ती भयो, त्यही तिम्रो गल्ती भयो। म जस्तो सिकारीलाई जसले चाहिँ मलाई चाहिँ त्यस्तो बिस्ता भयो, जुन भोग गर्ने मान्छेलाई त कसले के गर्यो भनेर त्यो छानबिन गरेर त्यो हेरिरहने अवस्था आउँदैन, उसले त बाण टाकेर हानिहाल्छ नि। मैले पनि त्यही गरेँ, तर जसले मलाई त्यो परिणाम गर्यो, मुखमा बिस्ता छार्यो, उसलाई चाहिँ मैले हान्न पाएन। यसो हेरेँ माथि त्यही देख्यो, मैले त जुन देख्यो त्यही चिज त बुझ्ने हो नि। मान्छेहरूले पनि जस्तो देख्छ त्यही मात्र ठान्छ। तपाईँ चोर डाकाहरूसँग तपाईँ कतै घुम्न गयो अरे, तपाईँ त सच्चा मान्छे अरे, चोर्ने मान्छे चोरेर भागेर गयो भने अनि तपाईँ त म त चोरे होइन, मैले चोरेकै छैन भनेर त्यहीँ बसिरह्यो भने त मान्छेहरूले देख्ने त तपाईँलाई पनि देख्छ नि, तपाईँले देख्छ तपाईँलाई समाउँछ। त्यो होइन म चोर होइन भन्दै गर्दाखेरि पनि मान्दैन नि। त्यस्तै हो। त्यसैले हे हंस, तिम्रो गल्ती क्षणभरको त्यो कागसँगको संगति नै तिम्रो गल्ती भयो। धन्न तिमीले यति कुरा भन्न सक्यौ र पो, धन्न तिमीले यति कुरा भन्न सक्यौ र पो मैले यो कुरा बुझेँ। यदि तिमी एकै क्षणमा चाहिँ आफ्नो प्राण त्यागेको भए, यति कुरा मलाई भन्न नसकेको भए मैले पनि बुझ्ने थिएन। आजदेखि आइन्दादेखि यस्ता कुराहरू याद गर कि क्षणभरको मूर्खहरूको, कुचेतना भएका व्यक्तिहरूको क्षणभरको संगतिले पनि यो जीवनमा कति हानि गर्छ, नोक्सानी गर्छ, यो जीवनमा कस्तो सम्मको परिणाम हामीले भोग्नुपर्छ भन्ने कुरा अब आइन्दादेखि सिक। हे हंस, ठिकै छ, तिमीलाई यो धनुष बाणबाट जुन मैले दुःख दिएँ त्यसको अलावा अब म तिमीलाई यसबाट भोगिसकेको त्यो पीडा त मैले फिर्ता लिन सक्दैन, तर यो पीडालाई म ओखती राखेर तिमीलाई अवश्य पनि तिमीलाई मैले बचाउने छु, चिन्ता नगर भनेर त्यो सिकारीले के भने, मलाई थाहा छ यो जङ्गलमा जडीबुटी नै जडीबुटीले भरिएको छ, ती जडीबुटीहरू लगाएर तिमीलाई म अवश्य पनि। आज एउटा सिकारीले एउटा सिकारलाई आज औषधि राखेर बचाउने सङ्कल्प गर्दछ भनेर अन्तत त्यो सिकारीले त्यो जङ्गलमा भएको जडीबुटीहरू ल्याएर त्यो हंसको शरीरबाट बाण झिकेर त्यसको घाउमा जडीबुटीहरूको मलम लगाएर जबसम्म त्यो हंस उड्न सक्ने भएन तबसम्म त्यो सिकारीले नै त्यो हंसलाई सुरक्षित राखेर अन्तस औषधि उपचार गरेर आखिरमा हंसलाई स्वतन्त्र छोडिदिए। र हंसले भने, मैले तपाईंसँग बसेर मैले ठुलो एउटा ज्ञान दिएँ। संगति भनेको एकछिन भए तापनि मूर्खको, कुदृष्टि हुनेको, हैन, कुरूप मन भएका व्यक्तिहरूको क्षणभरको संगतिले पनि मरणासन्न अवस्थाको परिणाम भोग्नुपर्छ। ज्यानको हो खैर हुँदैन रहेछ। त्यसैले संगति भनेको चाहिँ सत्संगत नै गर्नुपर्ने रहेछ। असंगति हुने बित्तिकै त्यो स्थानलाई हामीले त्याग्नै पर्ने रहेछ, त्याग्नै पर्ने रहेछ। अब आइन्दा मैले यो ज्ञानलाई सबैलाई दिनेछु भनेर त्यो हंस चाहिँ त्यहाँबाट स्वतन्त्र उडेर गए, स्वतन्त्र उडेर गए। त उपासक उपासिकाहरू, अब तपाईँले यो देशनाबाट के तपाईँले सिक्नुभयो, के जान्नुभयो त, हैन? संगतिको परिणामको बारेमा जुन यो प्रेरक प्रसङ्ग तपाईहरुलाई सुनाए, अवश्य पनि त्यहाँबाट केही ज्ञान त लिनुभयो होला पक्कै पनि। समय 9 बजिसकेको छ। आजको देशना मैले यहीँ टुङ्ग्याएँ। तपाईहरूले पनि जीवनमा आफ्नो जीवनलाई उत्कृष्ट बनाउने हो भने सत्सङ्गत नै गर्नुहोस्। असत्पुरुषहरूको सङ्गत कहिले पनि नगर्नुहोस्। पासा माः थःसकें भिंम्ह, मदुसा थः समानम्ह, मदुसा या बरु धैर्य याये मते तर मूर्खम्ह। साथी मित्र सत्सङ्गत भनेको आफूभन्दा श्रेष्ठ गुणी, हैन, पण्डितहरूकै गर्नुपर्छ। त्यस्ता श्रेष्ठ गुणी पण्डितहरू छैन भने आफू समानको गर्नु, आफू समानको छैनन् भने बरु धैर्य गर्नु। तर म एक्लो भए मलाई मजा भएन भनेर असत्पुरुषहरू, मूर्खहरूको सङ्गत चाहिँ कहिले पनि नगर्नु। बरु जङ्गलमा गैँडा चाहिँ एक्लै हिँडे जस्तो तपाईँ हिँड्नु जाति छ, मूर्खहरूसँग कहिले पनि हिँड्नु हुन्न, सत्सङ्गति गर्नु होइन। मूर्खहरूको क्षणिक सङ्गतिले तपाईँको ज्यान पनि जान सक्छ, पण्डितहरूको क्षणिक सङ्गतिले तपाईँको ज्यान पनि बच्न सक्छ। अब ज्यान जान सक्ने सङ्गत गर्ने कि ज्यान बच्न सक्ने सङ्गत गर्ने, त्यो चाहिँ तपाईँहरूकै हातमा छ। यस्ता कुराहरू हामीले आफ्ना छोराछोरीहरू, होइन, अहिलेका युवाहरूलाई यस्तो चिजहरू चाहिँ हामीले सिकाउनु जरुरी छ, ताकि उनीहरूले चाहिँ आफ्नो सङ्गतलाई सुधार्न सकोस्, सङ्गतलाई त्याग्न सक्नुपर्ने सङ्गतहरूलाई पनि त्याग्न सकोस्। कस्ता मान्छेहरू हाम्रो, होइन, वरिपरि भइरहेको छ, कस्ता मान्छेहरूको चाहिँ सङ्गतिमा हामी परिरहेका छौँ, होइन? त्यस्तै किसिमको चाहिँ हामीले बुझ्न सक्यो भने चाहिँ आफ्नो जीवनलाई सुरक्षित पार्न सक्छौँ, होइन? निश्चय नै त्यो हंसको मन शुद्ध थियो, तर उसले मरणासन्न अवस्थाको परिणाम भोग्नु पर्यो। त्यो किन भोग्नु पर्यो? त्यो हंसको त्यहाँनिर गल्ती हुन गयो, एउटा दुष्ट मानसिकता चेतना भएको एउटा काग उसको नजिक आएर बस्न आयो। त्यो कागसँग उसले टाढिएर गएन, उसँगै बसिरहनु नै उसको सबभन्दा ठुलो गल्ती भयो। त्यो कागसँगै उसले सङ्गति गरिरह्यो त्यहाँ। हे, यसको दुष्ट चेतना, यसको मन कुरूप भयो, अशुद्ध मन लिएर आएको, त्यस्तो व्यक्तिहरूसँग कहिले पनि सङ्गति गर्नु हुँदैन। त्यो बेलामा, जुन बेलामा त्यो काग, त्यो दुष्ट मन भएको त्यो काग त्यो हाँगामा बस्न आयो नि, त्यो शुद्ध मन भएको त्यो हंसले त्यो हाँगा छोड्नु पर्थ्यो, तर उसले छोडेन। त्यही नै उसको चाहिँ गलत सङ्गति भयो, त्यहीको परिणाम आज त्यसले भोग्नु पर्यो। यसैले कहिलेकाहीँ हामी पनि त्यस्तो कागहरूको सभामा बस्नुपर्ने हुन्छ। त्यस्ता कागहरूको सभामा उठेर आउनु नै जाति।
एउटा हंसले कागहरूको सभामा उठेर आउनु नै जाति, त्यो कागहरूको सभामा बसिरह्यो भने त्यो हंसको परिणाम त्यस्तै हुन्छ। तपाईँको जीवनमा पनि त्यस्तो घटनाहरू केही कतै हुन सक्छ। उपासक उपासिकाहरू, यो कथाबाट तपाईँहरूले के बुझ्नुभयो, के जान्नुभयो, के शिक्षा पाउनुभयो, कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, अरूलाई पनि यो सुनाउनुहोला, ताकि सबैले कमसेकम यो देशनाबाट केही न केही एउटा न एउटा भए पनि ज्ञान लियोस्। त्यसैले अझै पनि म अन्तमा भन्न चाहन्छु, भगवान बुद्धले मङ्गल सूत्रमा भन्नुभएको छ, असेवना च बालानं पण्डितानं च सेवना। बालजनहरूको सङ्गत नगर, पण्डितजनहरूको सङ्गत गर। यद्यपि यो कथाले त के भन्छ, हामी ठिक छौँ, राम्रो शुद्ध रूपमा भइरहेको ठाउँमा कुनै मूर्ख बालजनहरू आयो भने त्यो स्थान त्यागिदिनुपर्छ, त्यो स्थानबाट अलग्गिएर जानुपर्छ। भनेको मतलब त्यो मूर्खबाट छुट्टिएर टाढेर जानुपर्छ, नत्र भने त्यो मूर्खले उसले मूर्ख्याइ गरेर तपाईँलाई फसाएर जान्छ। जसरी यो काग दुष्ट मन भएको त्यो कागले हाँसलाई चाहिँ आफूले गरेको त्यो अकुशल कर्मको परिणाम हाँसलाई थुप्रेर गयो नि त। मूर्खहरूको कामै त्यही हुन्छ, अरूलाई दुःख दिनुमै उनीहरूलाई खुसी हुन्छ र उनीहरूले राम्रो चेतनाले काम गर्नु पनि सक्दैन। ल त उपासक उपासिकाहरू, आजको लागि देशना यति नै गरौँ। बिदा हुन चाहे। देशना सुनिदिनु भयो, धेरै धेरै साधुवाद। र अन्तमा अब पुण्यानुमोदन गरौँ। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनीता विवंश लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सत्त्व प्राणीहरू, तपाईँ हामी सबैका भित्र जानुभएका ज्ञाति बन्धुहरूको पनि हित सुख होस् भनेर कामना गरेर पुण्यानुमोदन गर्न चाहेँ। यसको अगाडि अब यहाँ हामीलाई चाहिँ केही उपासकहरूको यहाँ चाहिँ श्रद्धा दानलाई चाहिँ यहाँ अनुमोदन गरेर पनि पुण्यानुमोदन गर्नुपर्ने भएको हुनाले यहाँ चाहिँ दाची महर्जन, अर्जुन महर्जन है, 15 गते उहाँहरू शनिबार आउनुभएको थियो। उहाँ पिलाछेबाट हुनुहुन्छ। उहाँहरूले चाहिँ अस्ति उहाँको शनिबार जन्मदिनको उपलक्ष्यमा यहाँ बिहारमै आउनुभएको थियो। उहाँहरूले चाहिँ होइन, उहाँहरूको श्रद्धा दान भनेर चाहिँ 1500 श्रद्धा दान पनि गरेर जानुभएको थियो भने त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि उहाँहरूले दाची महर्जन, अर्जुन महर्जन पिलाछेबाट रु 25,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै साधुवाद छ। त्यस्तै गरी अस्ति नै अमृत रत्न कंसाकार सानो भर्याङ है, विद्या कंसाकार, अनिश रत्न कंसाकार हाल युएसएमा हुनुहुन्छ, सुजना कंसाकार परिवार सबैबाट उहाँहरूले पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि रु 20,000 श्रद्धा दान व्यक्त गर्नुभएको छ। उहाँहरूलाई पनि यो पुण्यको आनुभावले सुख शान्ति समृद्धि छाओस् भनेर पनि आशिका व्यक्त गर्दै पुण्यानुमोदन गर्न चाहे। भवतु सब्ब मङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एत्तावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मङ्गलं। सबैको दिन मङ्गलमय होस्, कल्याणमय होस्। सबैलाई साधुवाद।